शिव पुराण हाम्रो कालेबुङ सत्यनारायण मन्दिरमा 26 तारिक 7/2024मा सुरु भएको यो 4 तारिक अगस्तमा समाप्त हुनेछ। 4 तारिक अगस्तको दिन यहाँ रुद्र अभिषेक, होम, भण्डारा, आरती सब समाप्त भएर हुनेछ। अन्त यो शिव पुराणको महत्त्व चाहिँ हो, तपाईँको पितृ जति छ, यो पुराण सुन्ने मान्छेको पितृ बहुत मैले सम्झ्यो, पितृ पार लाग्छ, मतलब सम्झिनु उहाँले मुक्ति घरको जो पनि इच्छुक छ त्यसले आफ्नो मैले खस्नु भएको मान्छेको फ्रेम ल्याएर राख्दैछ। यहाँ फोटो हेर्नुहोस्, भित्र राखेको छ। त्यो चाहिँ मतलब उहाँको पितृलाई शान्तिको लागि शिव पुराण। अनि एउटा शिव पुराण साउनमा सुनेको महत्त्व मतलब हाम्रो सबैको लागि बहुत राम्रो, मतलब कष्ट जति कष्ट हुन्छ काटिन्छ तपाईँको यो पुराणले। अन्त हामी भन्छौँ यो अहिले जुन फ्लड आयो, यो आयो, मतलब तिनीहरूको पनि हामीले फोटो राखेको छौँ कि उनीहरूको पनि आत्मालाई मतलब शान्ति पाओस्, उहाँहरूले पनि पितृमा मतलब प्रवेश गरोस्। मतलब यो महत्त्व साउनको मतलब महापुराणको महत्त्व चाहिँ यो। हजुर, योपालि हामी यो फर्स्ट टाइम हो, कालेबुङ सत्यनारायण मन्दिरमा फर्स्ट टाइम लगाएको। अहिलेसम्म यो पुराण यहाँ भएको छैन।
र जति पनि हाम्रो कालिम्पोङको भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई म के जानु, हात जोडेर नम्र निवेदन गर्छु, आइदिनुहोस्, सुनिदिनुहोस्, भाग्यको मलाई तपाईँ आशीर्वाद लिनुहोस् पुराणको सुनेर। अरू त के भन्नु, आइदिने पनि हुँदैछ कालिम्पोङका भक्तजनहरू, जसको मनमा इच्छा छ। अरूलाई त जबरजस्ती पनि भन्नु भएन हामीले, तर भिडकै साथ हुँदैछ एकदम। हामीलाई पनि खुसी छ सुन्ने, मतलब इच्छुक मान्छे कालिम्पोङमा बहुत छ मतलब।
कालिम्पोङ दैनिक हेरेर बस्नुभएका समस्त दर्शकवृन्दलाई मेरो नमस्कार। र कालिम्पोङ सत्यनारायण मन्दिर ठाकुरबाडीमा हाम्रो जम्मा 11 दिने शिव पुराण यहाँ सम्पन्न भइरहेको छ। तर अहिले हामीले कथामा 9 दिन राखेका छौँ। 2 दिन हाम्रो आभ्युदयिक श्राद्ध र मातृका पूजा गरेर हाम्रो 11 दिन पुग्दैछ। र अब यो सत्यनारायण मन्दिरमा पहिलोचोटि शिवपुराण हाम्रो यहाँका चर्चित पण्डितजी, यहाँ मात्रै नभएर बाहिर धेरै ठाउँबाट चर्चित ख्याति प्राप्त गरिसक्नुभएका हाम्रा श्रद्धेय गुरुजी शिवप्रसाद सारस्वतजीले योपालि यहाँ शिवपुराण आयोजना गर्नुभयो। यो उद्देश्य चाहिँ के हो त भन्दाखेरि विशेष गरी हाम्रो कालिम्पोङमा सदैव शान्ति रहोस्। जस्तो अहिले चारैपट्टिबाट भल पहिरोहरू आएको, बाढी आएको, के भएको या दुर्घटनाहरू भएको कुराहरू हामीले सुनिरहेका छौँ। भाग्यवश आजसम्म हामीलाई भगवान सत्यनारायणले, शिवजीले हामीलाई यहाँ जोगाइराख्नु भएको छ। र त्यसमा पनि हाम्रो मूल उद्देश्य चाहिँ के हो भने 4 तारिक अक्टोबरको दिन 2023 4 तारिक अक्टोबरको दिन जो टिस्टामा बाढी आएर धेरै हाम्रा जनमानसहरूको मृत्यु भयो, त भगवान्सँग हामी प्रार्थना गर्छौँ कि उहाँलाई पनि दिव्य लोक प्राप्ति होस्, वैकुण्ठ लोक प्राप्ति होस्, शिवलोक प्राप्ति होस्, अब उसो यस्ता दुर्घटना दुर्भिक्षहरू नहुन् भन्ने एउटा विशेष उद्देश्य चाहिँ यो हो। र विश्वमा शान्ति होस्, विभिन्न प्रकारको महामारीहरूबाट हामी बाँचौँ भन्ने हाम्रो यही कामना हो। र हामीले अस्ति जुलाई 26 तारिक यहाँ कलश यात्रा गरेर त्यही दिनबाट कथा प्रारम्भ गऱ्यौँ, पाठहरू कथाहरू प्रारम्भ गऱ्यौँ। र आगामी 4 अगस्त 2024 आइतबारको दिन हाम्रो यहाँ पूर्णाहुति सम्पन्न हुँदैछ। र त्यो दिन हाम्रो मन्दिरको आयोजक पक्षको तर्फबाट यहाँ विशाल एउटा भण्डाराको पनि कार्यक्रम आयोजना गरेका छौँ। र मैले भक्तजनहरूलाई विशेष भन्नुमा आउँदो 2 तारिक शिवरात्रि, श्रावण शिवरात्रि परेको हुनाले गर्दा हामी यहाँ भव्य रूपमा एउटा महारुद्राभिषेक गराउने पनि एउटा चाँजो मिलाएका छौँ। र जसले भक्तजनले यहाँ रुद्राभिषेक गरेर आफू आफ्नो ग्रह शान्ति, आफ्नो परिवार कल्याण, आफ्नो जीवन कल्याण अथवा आफ्ना बालबालिकाहरूलाई कोही कामहरू रोकियो, केही भएको छ यदि भने उहाँहरूले आएर आयोजक पक्षलाई सल्लाह गरेर यहाँ रुद्राभिषेक आदि कर्महरू पनि गर्न सक्नुहुनेछ। र हाम्रो यस पुराणमा बहुत खुसी लाग्दो कुरो, कालिम्पोङ समस्त भक्तजनहरूले अहिलेसम्म हामीलाई साथ दिइरहनु भएको छ, कथामा आइदिइरहनु भएको छ। प्रथमतः उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हुन त मैले कालिम्पोङको क्षेत्रमा धेरैवटा कथाहरू गर्दै आएको हुँ, त भगवानको इच्छाले अहिलेसम्ममा 273वां कथा समापन भइरहेछ। यो सबै भक्तजनको आशीर्वाद हो, भगवानको आशीर्वाद हो यो। र अहिले मात्र नभएर हाम्रा शिवु शर्माजीले भन्नुभएको छ, अब यो ठाकुरबाडी मन्दिरमा बार बार यस्ता कार्यक्रमहरू हामी गर्दै आउनेछौँ भविष्यमा पनि भनेर हामीले यहाँ सोचेका छौँ। र हुनसक्छ योपालि हाम्रो हठात सल्लाह भएर कतितिर हामीले निमन्त्रणा कार्डहरू पुर्याउन सकेनौँ, हो हल्लाहरू हामीले गर्न सकेनौँ। वरिपरिकै व्यक्तिहरूले पनि सायद उहाँहरूले थाहा पाउनु भएन होला, अचानक पुराण सुरु हुँदाखेरि मात्रै उहाँहरूलाई थाहा भयो होला। हजुरहरूले यो नभन्नुहोस् कि म हजुरहरूलाई करबद्ध प्रणाम गर्दै भन्छु, अझै रहेको शेष दिनहरूमा तपाईँहरू भारी मात्रामा आएर शिव कथामा जो एउटा रहस्य छ, हाम्रो जीवनमा जो उतारिनु पर्ने कुराहरू छ, त्यो कुरालाई लिएर यहाँ सम्पूर्ण ग्रन्थलाई, शिव ग्रन्थलाई हामी यहाँ प्रसारण गर्दैछौँ। र हाम्रा समक्षमा पाक्यौँ सिक्किमबाट वरिष्ठ भजन गायक श्री विष्णु मिश्रजी अनि उहाँको टोलीहरू हुनुहुन्छ र तपाईँहरूलाई मिठा मिठा भजनहरू, हिन्दी भजन, नेपाली भजन आदिहरू यदि सुन्ने इच्छा छ भने अझै 2-3 दिन हामीसँग कथाको बाँकी छ। र अब यो सबै श्रेय कसलाई जान्छ भन्दा, यो कसको आशीर्वाद हो भन्दा परम पूजनीय गुरुजी महावीर प्रसाद सारस्वतजीको यो एउटा आशीर्वाद हो। उहाँको आशीर्वादलाई अहिले हामीले ग्रहण गर्दैछौँ र अब हामी यहाँ अगाडि बढ्दै जानेछौँ कथाको क्षेत्रमा, यहाँको अनुष्ठानको क्षेत्रमा। अनि हामी चाहन्छौँ हाम्रो कालिम्पोङ स्वच्छ रहोस्, शान्त रहोस्, प्रगतिमय रहोस्, आनन्दमय रहोस् भन्ने हाम्रो यो उद्देश्य हो। मुख्य उद्देश्य चाहिँ हाम्रो यही हो। र हामी भक्तजनलाई पनि यो चाहन्छौँ कि उहाँहरूको जीवनमा पनि कहिले दुःख कष्ट कहिले नआओस्, यही हाम्रो कामना छ। र हजुरहरू भव्यताको रूपमा, सभ्यताको रूपमा ठाकुरबाडी मन्दिरमा आएर आफ्नो पुण्यको भागी बन्न सक्नुहुनेछ। यसै गरी म तपाईँहरूलाई यस कालिम्पोङको क्षेत्रमा हाम्रा यहाँ दुईटा गतिला पीठहरू छन्। एउटा त हाम्रो ठाकुरबाडी मन्दिर, सत्यनारायण मन्दिर भयो, अर्को हाम्रो 108 वर्ष पुरानो भइसकेको इच्छेमा शिवालय मन्दिर छ। यहाँ कालिम्पोङको सबैभन्दा ठुलो पहिलो मन्दिर, दोस्रो यो हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो यो उद्देश्य योपालि हो। र म हजुरहरू भक्तजनहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू हाम्रो यही हो निमन्त्रणा, यही निमन्त्रणालाई स्वीकारेर गाउँ बस्तीबाट, सङ्घ संस्थाबाट, मठ मन्दिरबाट अनि गाउँका भक्तजन, वरिपरिका भक्तजन लगायत हाम्रा मारवाडी समाजका सबै हाम्रा भक्तजन, बिहारी समाजका हाम्रा सबै भक्तजनहरूलाई पुनः यहाँ आएर कथामा भाग लिएर कथाको रसस्वादन गरेर आफ्नो जीवनलाई पुण्य बनाउनु हुन मेरो तर्फबाट यो निवेदन छ। यो पालि हाम्रो पहिलो जमर्को हो र बार बार हामी यो कार्यक्रमहरू गर्दै जानेछौँ र तपाईँहरूलाई मेरोबाट एकदम शुभाशिष र सधन्यवाद। तपाईँहरूको अपेक्षा राख्नेछु र तपाईँहरूको त्यो सुन्दर अनुहारलाई हेर्न पाऊँ र कथा सुनाउन पाऊँ, मेरो यही कामना छ। हजुर।